यस्तो घटना नेपालमा मात्र नभएर अन्य देशमा पनि हुन्छ र नेपालमा धेरैजसो यस्तो स्कुलको बच्चाहरू विशेष गरी छात्राहरूमा यसरी रोएको कराएको देखिन्छ। यो बैतडीको सिगास गाउँपालिका वडा नम्बर 5 भुवनेश्वरी माध्यमिक विद्यालयमा भएको हो। यसले गर्दाखेरि पठन पाठन बन्द भएको छ, अप्ठ्यारो परेको छ। अन्य ठाउँमा पनि यस्तो हुन्छ र यो किन हो के हो भन्ने कुरामा चाहिँ मास हिस्टेरिया यो हो। यो मास हिस्टेरिया धेरैजनालाई एकैचोटि हुन्छ। यसलाई मास साइकोजेनिक डिसअर्डर पनि भनिन्छ। र यो हुनुको कारण के हो भन्दाखेरि मान्छेले जस्तो कुनै भूकम्प आएको बेलामा र कुनै फिल्म हेरेको अथवा चाहिँ कुनै सिरियल हेरेको त्यो डरले गर्दाखेरि डर हुन्छ अनि त्यसले एकले अर्कोको फलो गर्छन्। र यस्तो यो मात्र नभएर अन्य ठाउँमा जस्तो रतेउली खेल्नेमा पनि भन्छ नि मान्छेले एकअर्कालाई फलो गर्ने, कुनै मन्दिर सन्दिरमा कता कता पनि सबै पनि नाचिरहेको रोइरहेको अवस्था पनि हुन्छ। हो यसरी गर्दा एकले अर्कालाई कपी गर्ने, आत्तिने, एउटा यो दिमागमा मिरर न्युरोन्स भन्ने पनि हुन्छ। यसले के त घटनाहरू सञ्चित भएको हुन्छ, जुन देखेको हुन्छ त्यो घटना भयावह हुन्छ, त्यो घटना देखेपछि मलाई पनि हुनसक्छ, मलाई पनि हुन्छ कि भनेर होइन एक अर्काले चाहिँ एक रोयो भने अर्को पनि रुने। यसरी यो खास यो रोग भन्दा पनि एउटा मेन्टल हेल्थको कुरा हो। यसले यो कुनै औषधि खाने भन्दा पनि यसलाई काउन्सिलिङको जरुरत छ। र यो कुरा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ बच्चाहरूलाई सम्झाएर यस्तो होइन त्यस्तो होइन भनेर पनि गर्न सकिने भयो। र धेरैजना मान्छेले यो प्रायः जसो महिलामा धेरै मात्रामा हुन्छ, जो मान्छेले हिस्टेरिया भन्ने अर्कै तरिकाले बुझ्छन् त्यो होइन। यो भनेको चाहिँ एउटा एक अर्कोलाई फलो गर्ने यो मेन्टल हेल्थ सम्बन्धी चाहिँ डराएर आत्तिएर मलाई पनि हुनसक्छ, केही समस्या परिहाल्ला, भोलि भइहाल्ला भन्ने एउटा मानसिक समस्या भनौँ, यसलाई मानसिक समस्या पनि हो। यो सधैँभरि त रहँदैन, धेरै बेर रह्यो भने चाहिँ आवश्यकता कुरा भएन, तर केही समयलाई रहन्छ, त्यसपछि हट्न पनि हट्छ। र त्यहाँका मान्छेहरू आत्तिनुपर्ने अवस्था छैन। तपाईँले यो काउन्सिलिङ गरेर उहाँलाई सम्झाएर बच्चालाई सम्झायो भने चाहिँ भइहाल्छ। र यदि त्यति पनि भएन भने साइकोलोजिक डक्टरकोमा गएर पनि यसको उपचार पनि गर्न सकियो। तर त्यति धेरै खतरा चाहिँ होइन। यो नेपालमा, इन्डियामा धेरै ठाउँमा यस्तो भएको हुन्छ। यो हामीले देख्दाखेरि अनौठो देखियो, तर यो नर्मल कुरा हो, भएको चाहिँ हरेक ठाउँमा छ। तर यो चाहिँ मास हिस्टेरिया भनिन्छ यसलाई। यसको उपचारको लागि त्यही काउन्सिलिङ नै हो।